साथीहरू, के तपाईँ पनि कम्प्युटर कोर्स सिक्न चाहनुहुन्छ या कम्प्युटर नलेज तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँले अब आफ्नो मोबाइलबाट चाहिँ तपाईँले बेसिक कम्प्युटर नलेज सिक्न सक्नुहुनेछ। साथीहरू, अहिलेको समयमा हाम्रो जीवनमा कम्प्युटर नलेज भनेको चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ र कम्प्युटर सम्बन्धी चाहिँ हामीलाई बेसिक ज्ञान चाहिँ हामी सबैलाई हुनुपर्छ र विभिन्न लेभलको कम्प्युटर कोर्सहरू तपाईँले गर्न चाहनुहुन्छ भने पनि तपाईँले गर्न सक्नुहुनेछ। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु मोबाइलबाट कम्प्युटर कोर्स तपाईले सिक्न सक्नुहुनेछ, बेसिक कम्प्युटर नलेज सिक्न सक्नुहुनेछ। र त्यस्तै गरिकन तपाईले यस च्यानलबाट तपाईले विभिन्न लेभलको कम्प्युटर कोर्सहरू पनि सिक्न सक्नुहुनेछ। र आजको म भिडियोमा चाहिँ तपाईहरुलाई बेसिक नलेज, कम्प्युटरको बेसिक नलेज चाहिँ तपाईले आफ्नो मोबाइलबाट सिक्न सक्नुहुनेछ नेपाली भाषामा एकदमै राम्रो तरिकाले। र तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईले आफ्नो मोबाइलबाट बेसिक कम्प्युटर नलेज सिक्न सक्नुहुनेछ। र त्यसपछि तपाईले चाहिँ कम्प्युटर किन्नुभयो भने अथवा ल्यापटप किन्नुभयो भने तपाईलाई चलाउनमा एकदमै सहज हुनेछ। र त्यसको लागि तपाईले सिम्पली आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ सर्च बार देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले लेख्नुहोला नेपाली कम्प्युटर ज्ञान भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म ट्याप गर्छु र तपाईले यहाँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सुरुमा नेपाली कम्प्युटर ज्ञान भनेर यो एप्लिकेसनलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोला र त्यस्तै गरिकन यहाँनिर क्लिक गरिसकेपछि तपाईले यहाँनिर इन्स्टल बटन देख्न सक्नुहुन्छ। यो इन्स्टलमा क्लिक गर्नुहोला र केही समय डाउनलोड भइरहेको छ र डाउनलोड भइसकेको छ। र अब डाउनलोड भइसकेपछि तपाईले यहाँनिर ओपन ट्याबमा क्लिक गरेर ओपन गर्नुहोला। र ओपन गरिसकेपछि तपाईले यहाँनिर एड आएको छ, यसलाई स्किप गरिदिनु होला। र ओपन गरिसकेपछि त्यसपछि तपाईले यहाँनिर यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईले विभिन्न बुँदागत रूपमा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ र तपाईले यहाँबाट सिक्न सक्नुहुनेछ। जस्तै यहाँनिर एक नम्बरमा तपाईले देख्न सक्नुहुन्छ आधारभूत कम्प्युटर ज्ञान। त्यसपछि यहाँ तलतिर तपाईले देख्न सक्नुहुन्छ इमेल, इन्टरनेट र वेबसाइट। त्यसपछि अलिक तल तपाईले यहाँ देख्न सक्नुहुन्छ कम्प्युटर भाइरसको सबै जानकारी। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कम्प्युटर अपरेटिङ सिस्टमको प्रकार। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ल्यापटपको ब्याट्री ब्याकअप कसरी बढाउने। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कम्प्युटर प्रयोग गर्दा ध्यान राख्नुपर्ने कुराहरू। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कस्तो ल्यापटप तथा कम्प्युटर किन्ने त। त्यस्तै गरी तपाईले यो एप्लिकेसनको बारेमा पनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो बारेमा भनेर। अब सिम्पली म यहाँनिर सुरुको बारमा क्लिक गर्छु र क्लिक गरिसकेपछि तपाईले यहाँ पनि फेरि विभिन्न टपिकहरू तपाईले देख्न सक्नुहुनेछ। र यहाँ देख्न सक्नुहुन्छ कम्प्युटरको परिचय, महत्त्व र विभिन्न डिभाइसहरू। त्यस्तै गरी देख्न सक्नुहुन्छ नयाँ कम्प्युटर जोड्ने र चलाउने तरिका, विन्डोज 7 चलाउने तरिका, टाइपिङ गर्ने तरिका। त्यसपछि देख्न सक्नुहुन्छ नयाँ फोल्डर बनाउने र ड्राइभ कपी पेस्ट गर्ने, कम्प्युटर भएको गीत फिल्महरू हेर्ने तरिका। त्यस्तै गरिकन कम्प्युटर डेस्कटपको वालपेपर चेन्ज गर्ने तरिका, कम्प्युटर डेट एन्ड टाइम परिवर्तन गर्ने तरिका। त्यस्तै गरी देख्न सक्नुहुन्छ कम्प्युटर ह्याङ भयो भने के गर्ने। र त्यस्तै गरी यहाँनिर विभिन्न तपाईँले चाहिँ यहाँनिर यो टपिकहरू देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर म यो टपिकमा क्लिक गर्छु र क्लिक गरिसकेपछि अब यहाँनिर विभिन्न यसरी यहाँनिर लेखिएको छ। यो एउटा कोर्स तपाईँले यहाँनिर पढ्न सक्नुहुन्छ कसरी गर्ने भनेर। एकदमै राम्रो एप्लिकेसन रहेको छ। तपाईँको जीवनमा यसले धेरै नै ठुलो काम गर्नेछ कम्प्युटर सम्बन्धी। यदि तपाईँ कम्प्युटर सिक्न चाहनुहुन्छ, कम्प्युटर नलेज बढाउन चाहनुहुन्छ भने एकदमै राम्रो तरिकाले यहाँबाट तपाईँले बेसिक कम्प्युटर ज्ञान चाहिँ पुरा तपाईँले लिन सक्नुहुनेछ। त्यो पनि एकदमै नेपाली भाषामा राम्रो तरिकाले तपाईँले सिक्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ विभिन्न यो एकदमै राम्रो तरिकाले यहाँ दिएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्ट्रोडक्सन टु कम्प्युटर, कम्प्युटर भनेको के हो तपाईँले यहाँबाट राम्रो पढ्न सक्नुहुनेछ। त्यस्तै गरिकन तपाईँले यहाँनिर चित्रमा पनि देख्न सक्नुहुनेछ। त्यस्तै गरिकन तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ केही इनपुट डिभाइसहरू तल चित्रमा पनि देख्न सक्नुहुनेछ भनेर यहाँ तपाईँले चित्रमा पनि देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँनिर यो पढ्न सक्नुहुनेछ, यहाँनिर कसरी गर्ने के हो भनेर तपाईँले एकदमै राम्रो तरिकाले यहाँबाट तपाईले कम्प्युटर बेसिक ज्ञान चाहिँ राम्रो तरिकाले गर्न सक्नुहुनेछ। र तपाईले यो एप्लिकेसन युज गरेपछि तपाईले चाहिँ एकदमै राम्रो तरिकाले कम्प्युटर चलाउन सक्नुहुनेछ र तपाईले चाहिँ कम्प्युटरमा तपाईले चाहिँ विभिन्न प्रिन्टहरू गर्ने काम, टाइपिङहरू गर्ने काम तपाईले मजाले गर्न सक्नुहुनेछ। र त्यसपछि म यहाँ ब्याक गर्छु र ब्याक गरेपछि यहाँनिर विभिन्न टपिकहरू छ। यसरी तपाईले टपिक अनुसार तपाईले सबै कुरा चाहिँ सिक्न सक्नुहुनेछ। यहाँनिर सुरुमा तपाईले यत्रो टपिक देख्न सक्नुहुन्छ, त्यसपछि यहाँनिर क्लिक गरेपछि भित्र पनि फेरि विभिन्न टपिकहरू देख्न सक्नुहुनेछ। र त्यस्तै गरिकन यहाँ टपिकमा क्लिक गरेपछि तपाईले त्यो टपिकको बारेमा राम्रो जानकारी तपाईले पाउन सक्नुहुनेछ। र यहाँ म ब्याक गर्छु, फेरि यहाँनिर म अरू टपिकहरूमा क्लिक गर्छु, जस्तै यहाँनिर म क्लिक गर्छु र यहाँनिर तपाईले यो टपिकको बारेमा एकदमै राम्रो तरिकाले देख्न सक्नुहुनेछ र कम्प्युटरको भित्री नलेज, बाहिरी नलेज तपाईले एकदमै राम्रो तरिकाले सिक्न सक्नुहुनेछ। र साथीहरू, यो एप्लिकेसन तपाईले युज गर्नुहोला। पक्कै पनि नेपाली भाषामा यो आएको एप्लिकेसन हो र नेपाली भाषामा यस्तो एप्लिकेसन आउनु भनेको पनि एकदमै ठुलो कुरा र एकदमै राम्रो कुरा हो हाम्रो नेपालीहरूको लागि। त्यसले गर्दा तपाईले यो एप्लिकेसनलाई अवश्य पनि डाउनलोड गरेर तपाईले युज गर्नुहोला र तपाईको जीवनमा एकदमै राम्रो यसले काम गर्नेछ साथीहरू। र साथीहरू, तपाईले यसरी चाहिँ तपाईले बेसिक कम्प्युटर नलेज चाहिँ तपाईले सिक्न सक्नुहुनेछ। र आजको भिडियोमा यति नै साथीहरू, नेक्स्ट भिडियोमा हामी फेरि पनि यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरूको साथ भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ टेक्निकल भिडियोहरूको साथ जोडिनु होला।